नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ दल नेकपा एमाले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। प्रदर्शनबारे आम सर्वसाधारण र प्रतिपक्षी दलहरूबाट विभिन्न टीका टिप्पणी भएका छन्। आखिर सरकारमै रहेको दललाई प्रदर्शन गर्नुपर्ने कारण किन आइलाग्यो भन्ने जिज्ञासा धेरैमा छ। शक्ति प्रदर्शन केका लागि र कसका लागि भनेर चौतर्फी प्रश्न उठिरहेको छ। दरबार मार्गबाट जागरण सभामा बोल्दै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूलाई कडा जवाफ दिनुभएको छ। ओलीले भन्नुभयो, हामीमाथि लगाएका आरोपहरू वास्तवमा खण्डन र चर्चा गर्न लायकका पनि छैनन्। नेकपा एमालेसँग बहस गर्न सक्नुहुन्छ भन्दै ओलीले सभाबाट चुनौती दिनुभयो।
तपाईहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईहरू त हेर्न जान सक्नुहुन्न। भनिदिए भयो, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भन्देऊ न, भन्दिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ।
प्रधानमन्त्री ओलीले यसो भनिरहँदा आम जनताले सामाजिक सञ्जाल मार्फत आफ्नै सरकार, आफ्नै प्रशासन, आफ्नै शक्ति प्रदर्शन, त्यो पनि बाटो पूर्ण रूपमा बन्द गरेर योभन्दा ठूलो अराजकता के हुन सक्छ भनेर सोधिरहेका थिए। प्रतिपक्षी दलहरूले पनि आजको प्रदर्शनलाई बेतुकको संज्ञा दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल एमालेको प्रदर्शनलाई लक्षित गर्दै भन्नुहुन्छ, बालुवाटारबाट सन्देश दिन नसकेर सडकबाट सन्देश दिनुपर्ने अवस्था आइपर्नु भनेको सत्तारूढ दलहरू ठूलो सङ्कटमा रहेको सङ्केत हो।
अब बालुवाटारबाट सन्देश गएन, अब सडकबाट सन्देश दिनुपर्ने आवश्यकता सत्तारूढ दललाई पर्नु भनेको आफै सत्तारूढ दलहरू भयङ्कर ठुलो सङ्कटमा छन् भन्ने कुराहरू देखाउँछ यसले। त्यो सङ्कटको समाधान कसरी हुन्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले, नेपालका जनताका सही प्रतिनिधिहरूले, क्रान्तिकारी प्रतिनिधिहरूले नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। भन्न त यसलाई 2/3 बहुमतको सरकार भनिन्छ, यो बडो शक्तिशाली पनि भनिन्छ। संसदका अङ्कगणित हेर्ने हो भने यो साँच्चै नै अङ्कको हिसाबले शक्तिशाली पनि छ, तर यो आफैभित्र अन्तर्विरोधले ग्रस्त छ।
सरकारले सिनको भाँच्न नसकेको र सडकमा नाटक गरेको विपक्षी दलको आरोप छ। यही पाराले यो संविधान र व्यवस्था जोगाउँछु भनेर सोचिरहनु भएको छ। देश हाम्रो पुस्ताको मात्र वृत्ता हो, भावी पुस्ताको बारेमा सोच्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र प्रश्न गर्नुहुन्छ।
यसै गरी तपाईहरुले घिसारेर यो व्यवस्था र यो संविधान जोगाउला भनेर सोचिराख्नु भएको छ। देश भड्कालोतिर गएको तपाईहरु स्वयं विभिन्न घुमाउरो भाषामा स्वीकार गर्न थालिसक्नुभयो कि यो देश तपाई र हाम्रो पुस्ताको मात्रै वीरता हो। यो हामीभन्दा मुनिको पुस्तालाई राम्रोसँग हस्तान्तरण गर्नु पर्दैन। एमालेलाई मात्रै के दोष दिनु? उनीहरूले काठमाडौँमा ट्राफिक जाम गरे, सत्तामा बसेर शक्ति प्रदर्शन गरे, तर अन्य विभिन्न किसिमबाट अरू दलहरूले पनि र नयाँ भनेकाले पनि त्यही पुरानै दलको अनुसरण गरेर पुरानै दलको पुच्छर समातेर दौडिराखेका छन्।
विरोधीहरूलाई आफ्नो ताकत देखाउनका लागि एमाले शक्ति प्रदर्शन गरेको हो भनेर विपक्षीले भनिरहँदा सत्तारूढ एमालेको प्रदर्शनलाई विश्लेषकहरूले पनि कहिले पनि नदेखेको जात्रा भनेर टिप्पणी गरेका छन्। वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले सत्तामा बसेर राम्रो काम गर्न नसक्दा नागरिक स्तरबाट आलोचना भइरहेको बेला सत्तारूढ दलले नै आवागमन प्रभावित हुने गरी सडकमा कार्यकर्ता उतार्नुको कुनै औचित्य नरहेको तर्क गर्नुहुन्छ। सरकारबाट सेवा दिन नसकेको स्वीकारोक्तिसहित आजको प्रदर्शन भएको उहाँको तर्क छ।
होइन, सत्तामा बसेर राम्रो काम गर्न नसकेको कारणले नागरिक स्तरबाट आलोचना भइरहेको छ। त्यसले चाहिँ पार्टीलाई चाहिँ हतोत्साही बनायो र त्यो हतोत्साहबाट चाहिँ त्यो निराशाबाट आफ्नो कार्यकर्ताहरूलाई ऊर्जा भर्न यो सडकमा निस्किनु पर्यो। सरकारमा डेलिभरी दिएर चाहिँ अब हामी पार पाउँदैनौँ, नसक्ने भयौँ भन्ने स्वीकारोक्ति पनि हो यो। त्यहाँबाट मैले सकिरहेको छैन, अब मलाई जोगाउनु तपाईँहरू सडकमा आउनुहोस् भनेर ओलीजीको इच्छा हो, यो प्रधानमन्त्रीको इच्छा हो। यो चाहिँ अब कहीँ पनि नदेखेको जात्रा पनि हो यो।
सत्तामा रहेको दलले सभा र र्याली गर्न नमिल्ने भन्दै भएका विभिन्न टीका टिप्पणीप्रति भने नेकपा एमाले आपत्ति जनाएको छ। लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सधैँ जनतामा जाने र आफूहरूले पनि त्यही गरेको दावी एमालेको छ।
नेपाली रेडियो नेटवर्क।